लाइक अब परदेश छोड्दाखेरि एउटा आफ्नो पहिलेदेखि नै खेलिरहेको होम टाउन छोड्ने त मन थिएन, बट फाइनेन्सियली अब हामीले क्रिकेट खेल्नु नै छ भनेपछि चाहिँ एउटा ठाउँ चाहिँ एउटा स्टेप चाहिँ लिनु नै पर्थ्यो, हाम्रो लागि च्यालेन्ज नै थियो। अब घरबाट टाढा बसेर कसलाई नै खेल्न मन लाग्छ होइन। सो त्यो छोडेर पनि अब अहिले चाहिँ हामीलाई कस्तो भयो कि हामी क्रिकेट भनेर मात्र लागिरहेको छौँ नि त, हाम्रो फाइनेन्सियली आइरहेको छ, हाम्रो काम भनेको नै त्यही हो, न ड्युटी न जब न केही छैन, बस बिहान साँझ प्र्याक्टिस गर्ने हो। सो हामीले क्रिकेटलाई चाहिँ बढी टाइम दिन पायो। घरमा भएपछि कहिले घरमा प्रब्लम हुनसक्छ, केही हुनसक्छ, त्यो माहौल बन्थेन कि प्र्याक्टिस जाम भन्दा पनि कहिले नहुनसक्छ, सबैको हुँदैन। सो अहिले चाहिँ हामीलाई के छ भन्दाखेरि बिहान पनि प्र्याक्टिस गर, साँझ पनि एज ए होल भन्दाखेरि चाहिँ क्रिकेटलाई चाहिँ हामीले प्रोफेसनल तरिकाले नै जान पायौँ कि।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
लक्ष्मी, कङ्ग्रेचुलेसन्स, आज हिस्टोरिक विन भनौँ होइन। आर्मीले चाहिँ महिला क्रिकेटमा चाहिँ टिम बनाएको छ। टिम बनाएपछि पहिलो खेलमा जो जित चाहिन्छ, जसलाई पनि विनिङ स्टार्टै गरौँ भन्ने हुन्छ, कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ, फर्स्टचोटि पार्टिसिपेन्ट, सो गुड स्टार्ट भयो हाम्रो लागि, खुसी छु।
एज अ क्याप्टेन त झन् खुसी लाग्यो होला है।
अभियसली फर्स्ट टाइम थियो मेरो यो क्याप्टेन्सी पनि, एउटा जिम्मेवारी दिनुभएको छ हाम्रो आर्मी टिमले, सो यसैलाई जितको साथ जाँदैछु, सो एकदम ह्याप्पी छु।
अब आजको खेललाई चाहिँ अलिकति समराइज गरिदिनु, के सोच्नु भएको थियो पहिले मधेसले ब्याटिङ गर्दाखेरि तपाईँहरूको सोच के थियो जाँदाखेरि चाहिँ?
लाइक सिम्पल क्रिकेट थियो हामीलाई चाहिँ, अब हामीसँग बलिङ स्ट्रेन्थ छ हाम्रो, सो उनीहरूलाई चाहिँ अर्ली नै प्याक गराउनु हाम्रो प्लान थियो। लाइक प्लान वाइज नै भयो, अर्ली विकेट नै लस भएर अर्ली छिटो नै हामीले उनीहरूलाई प्याक गरे।
एज अ क्याप्टेन भन्नुभयो, पहिलोचोटि लिड गर्नुभएको छ, किनकि पहिला सिनियरहरूसँग खेल्नुहुन्थ्यो, सुदूरपश्चिमबाट पनि खेल्नुहुन्थ्यो होइन। आफूले क्याप्टेन्सी गर्दा चाहिँ कति फरक हुने रहेछ?
त्यस्तो धेरै भास्ट डिफ्रेन्स चाहिँ छैन, cause each and every player आफ्नो आफ्नो ठाउँमा लिडरसिप गरि नै रहेको हुन्छ। लाइक अहिले चाहिँ समग्रमा अब मैले होल टिमलाई हेर्नु छ, त्यो एउटा रेस्पोन्सिबिलिटी पाउँदाखेरि राम्रो भइरहेको छ।
अब विभाग टिम लिड गर्न पाउनु त एउटा सौभाग्य, तर गर्न गाह्रो चाहिँ गाह्रो छ कि, किनकि विभागको एउटा दबाब पनि हुनेगर्छ, जित्ने एउटा प्रेसर हुन्छ होइन, त्यो हिसाबले पनि अब गाह्रो हुन्छ।
हजुर,
के भन्नुभएको छ टिमको चाहिँ अहिलेसम्मको म्यानेजमेन्टले चाहिँ तपाईँहरूलाई कोचले चाहिँ कतिको दबाब दिनुभएको छ यो टिम बनाउँदै गर्दाखेरि चाहिँ एउटा विनिङ प्रेसर पनि हुन्छ नि होइन, के छ
लाइक त्यस्तो दबाब चाहिँ छैन, किनभने फर्स्टचोटि हामी खेलिरहेको छौँ अनि हाम्रो टिममा चाहिँ लाइक कतिजना प्लेयरहरू अहिलेसम्म इभन डिस्ट्रिक्ट सिलेक्सन पनि खेल्नु भएको छैन नि त। सो नर्मली त्यो विन र लस त एउटा गेमको पार्ट नै हो, बस एउटा राम्रो गेम खेल भनेर जानुभएको छ, त्यस्तो प्रेसर चाहिँ छैन गेमबाट।
यो कति भयो आर्मी टिम खास एक्कासी अहिले देखियो होइन, भन्नु त हामीहरू कुराकानी गर्दा पनि बन्दैछ भन्ने सुनेको थियो होइन, कति भयो यो खास तयारी सुरु भएको आर्मी टिम चाहिँ?
तयारी सुरु भन्नाले 6-7 मन्थ त इजिली नै भयो।
6-7 मन्थ भइसक्यो।
हजुर,
त्यसपछि अनि टिम फर्मेसन गरेर अभ्यास सुरु गरेको चाहिँ कति भयो?
लाइक वैशाख जेठ अवसरमा चाहिँ हामीले जबबाट एप्लिकेसन भएर सबैजना पार्ट त भइसकेको थियो, तर कोही आफ्नो आफ्नो ठाउँमा थियो। अहिले चाहिँ समराइजसँगै टिमसँग प्र्याक्टिस गरेको 6-7 मन्थ नै भइसक्यो पुरै।
6-7 महिना अभ्यासै भइसक्यो।
हजुर,
त्यसमा चाहिँ के के कुरामा ध्यान दिइरहनु भएको थियो अभ्यासमा चाहिँ?
अभ्यासमा त्यही हो, सिम्पली अब जो जसको विक छ, जसको विकनेस छ, राम्रो पार्ट छ, त्यसैलाई गएर सिनारीहरू, म्याच सिनारीहरू धेरै खेल्यौँ। सबैजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाटहरू हुनुहुन्थ्यो नि त, अनि उनीहरूको स्ट्रेन्थमा पनि आफ्नो विकनेसमा पनि म्याच सिनारीहरू खेलेर एकदमै ड्रिलहरू गरेर फिटनेसमा वर्क गरिरहेको छु। इभन मैले आफैले पनि वर्क गरिरहेको छु, सबैको त्यही क्रिकेट वाइज नै इम्प्रुभ गर्दै गयौँ।
प्रशिक्षकको अब अनिल मण्डल र चन्द्र साउद मैले देखेँ, पूर्व राष्ट्रिय क्रिकेटर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ नै प्र्याक्टिस चाहिँ उहाँहरूले गराइरहनु भएको छ?
हजुर, उहाँहरूले नै प्र्याक्टिस गरायो।
कस्तो हुनुहुन्छ अनिल मण्डल चाहिँ? अब धेरै नबोल्ने रूपमा चिनिन्छ होइन कोचको रूपमा होइन, अझ इभन चन्द्र साउद पनि धेरै बोल्ने खालको चाहिँ प्लेयर रूपमा चिनिँदैन, दुईजना चाहिँ अलिक नबोल्ने खालको प्रशिक्षक भनेर पहिला खेलाडी भनेर चिन्नुहुन्थ्यो, अहिले प्रशिक्षकको रूपमा चाहिँ उहाँहरू कस्तो हुनुहुन्छ?
अब लाइक नबोल्ने भन्दाखेरि पनि बोल्ने ठाउँमा लाइक हामीलाई चाहिने कुरा चाहिँ दिनुहुन्छ, सो त्यो नै इम्पोर्टेन्ट छ नि त। धेरै धेरै भन्यो भने प्लेयरहरू बुझ्दा पनि बुझ्दैन, त्यसैले नर्मली जे कुरा चाहिने हो त्यो कुरा चाहिँ बुझाइदिनुहुन्छ।
हजुर
अनि त्यस्तो अब मिल्यो भने त्यति फ्रेङ्क हुनुहुन्छ, अब बाहिरी रूपमा चाहिँ अब कस्तो कस्तो आफ्नो पर्सनल्ली डिपेन्ड।
हजुर, हामीले हेर्दाखेरि चाहिँ प्लेयरको रूपमा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर,
तपाईँ अब प्रदेश छोडेर चाहिँ विभाग चुज गर्दाखेरि चाहिँ यो करियरको रूपमा चाहिँ तपाईँलाई कतिको राहत भएको छ? किनकि अब धेरै फाइनेन्सियली पनि होइन विभागमा जाने बित्तिकै सजिलो हुन्छ, तपाईँको हिसाबले चाहिँ कतिको अब यो स्टेपले चाहिँ कतिको हेल्प गरेको छ तपाईँलाई, के भन्नुहुन्छ?
अब लाइक अब परदेश छोड्दाखेरि एउटा आफ्नो पहिलेदेखि नै खेलिरहेको होम टाउन छोड्ने त मन थिएन, बट फाइनेन्सियली अब हामीले क्रिकेट खेल्नु नै छ भनेपछि चाहिँ एउटा ठाउँ चाहिँ एउटा स्टेप चाहिँ लिनु नै पर्थ्यो, हाम्रो लागि च्यालेन्ज नै थियो। अब घरबाट टाढा बसेर कसलाई नै खेल्न मन लाग्छ होइन। सो त्यो छोडेर पनि अब अहिले चाहिँ हामीलाई कस्तो भयो कि हामी क्रिकेट भनेर मात्र लागिरहेको छौँ नि त, हाम्रो फाइनेन्सियली आइरहेको छ, हाम्रो काम भनेको नै त्यही हो, न ड्युटी न जब न केही छैन, बस बिहान साँझ प्र्याक्टिस गर्ने हो। सो हामीले क्रिकेटलाई चाहिँ बढी टाइम दिन पायो। घरमा भएपछि कहिले घरमा प्रब्लम हुनसक्छ, केही हुनसक्छ, त्यो माहौल बन्थेन कि प्र्याक्टिस जाम भन्दा पनि कहिले नहुनसक्छ, सबैको हुँदैन। सो अहिले चाहिँ हामीलाई के छ भन्दाखेरि बिहान पनि प्र्याक्टिस गर, साँझ पनि एज ए होल भन्दाखेरि चाहिँ क्रिकेटलाई चाहिँ हामीले प्रोफेसनल तरिकाले नै जान पायौँ कि।
तपाईँहरू भर्ना नै हुनुभएको हो कि कन्ट्र्याक्टमा हो, कस्तो के हो यो चाहिँ आबद्ध कस्तो हो?
सबैजना भर्नामै हुनुहुन्छ, एक दुईजना प्लेयरहरू मात्र बाहिरबाट हुनुहुन्छ।
एक दुईजना बाहेक सबैजना अब आर्मीको जागिरी नै हो?
हजुर
ए भनेपछि अझ सजिलो हुन्छ होइन त भने।
हजुर,
ए हुन्छ। अब यो प्रतियोगिता हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ टिमको हिसाबले फर्मेसन, किनकि यङ प्लेयरहरू पनि धेरै देखेँ मैले, एक्सपिरियन्स प्लेयर 3-4 जना हुनुहुन्छ होइन, त्यो बाहेक अरू जे मिक्स गरेर टिम बनाएको छ। यो हिसाबले चाहिँ यो प्रतियोगितामा चाहिँ जित्ने खालको टिम छ कि छैन? हाम्रो बागमती प्रदेश र कोशी प्रदेशसँग पनि खेल्नु छैन, अगाडि सुपर फोर चरण हुन्छ, आफ्नो टिमको हिसाबले चाहिँ जित्ने हिसाबले चाहिँ टिम बनाएको छ कि छैन, कस्तो के लाग्छ?
अभियसली छ दाइ, कज हामीले प्र्याक्टिस म्याचहरू पनि खेलिरहेको छौँ, बोइजहरूसँग पनि खेलेको थियौँ, एपिएफसँग पनि खेलेको थियौँ। सो अहिले हाम्रो टिम हेऱ्यो भने चाहिँ इन्डिभिजुअली ब्याटिङ साइडमा पनि राम्रो छ, बलिङ साइडमा पनि राम्रो छ। It's a game, so जसले राम्रो खेल्यो त्यसैले नै जित्ने हो। विनिङको पार्टमा चाहिँ हामीहरू छौँ।
तपाईँको करियरको हिसाबले चाहिँ अब के सोच्नु भएको छ? जुन अहिले हेर्ने हो भने त फिटनेसमा पनि धेरै काम गर्नुभएको देखाएको छ होइन, आफू हेर्दाखेरि पनि फिजिकली फिट देखिनु भएको छ र अगाडि लक्ष्य भनेको राष्ट्रिय टिम हुने गर्छ जसको पनि। तपाईँले चाहिँ कतिको आशावादी हुनुहुन्छ नेपालले अब सिरिज पनि खेल्दैछ होइन, यो सिरिजमा चाहिँ पर्फर्मेन्स गरेर चाहिँ नेसनल टिमको लागि खेलौँ भन्ने चाहिँ टार्गेट बनाउनु भएको छ कि छैन?
अभियसली अब यत्रो गेम खेल्ने भनेको नेसनल टिमको लागि नै हो। सो अब अहिले यो पिएम कप भनेको इभेन एउटा मैले टिम लिड त गरिरहेको छु, बट आफ्नो पर्फर्मेन्स पनि एउटा ठाउँमा छ, यसैबाट नै अहिले सिरिज हुँदैछ नि त। सो आफ्नो पर्फर्मेन्ससँग टिमलाई लगेर जानु छ।
हुन्छ, धेरै धेरै बधाई छ र आगामी दिनको लागि शुभकामना छ।
Thank you sir.